घरको लिभिङ, किचन अनि डाइनिङ स्पेसलाई छुट्टा छुट्टै नबनाइकन एकै ठाउँमा एउटै फ्लोरमा बनाउनु भयो भने तपाईलाई धेरै फाइदा हुनेछ। जस्तै पहिलो फाइदा भनेको तपाईको सबै फ्लोरमा प्राकृतिक लाइटको कारण अनि सँगै हामीले बालेको लाइटले पनि तपाईको फ्लोरलाई चाहिँ उज्यालो बनाउँछ। सँगै यसरी ओपन फ्लोर बनाउनु भयो भने तपाईको फ्लोर एरियामा हावाको सर्कुलेसन पनि राम्रो हुन्छ, किनभने हावा र लाइटलाई रोकावट गर्ने त्यहाँ कुनै पनि वाल तथा अब्स्ट्याकलहरू चाहिँ हुँदैन। यसै गरी दोस्रो फाइदा भनेको तपाईको फ्लोर हेर्दा एकदमै स्पेसियस देखिन्छ। भन्नाले यदि तपाईको कोठाहरू साँघुरो छन् भने पनि त्यसलाई ओपन फ्लोर बनाउनु भयो भने तपाईको ठाउँ स्पेसियस देखिन्छ पनि अनि बन्छ पनि। यसै गरी तेस्रो फाइदा भनेको मोडर्न एस्थेटिक। तपाईको घरमा लिभिङ छुट्टै किचन छुट्टै हुनुभन्दा त्यो सबै एउटै फ्लोरमा बनाउनु भयो भने तपाईको घरको फ्लोर एकदमै मोडर्न अनि युनिक देखिन्छ। मतलब यस्तो लेआउटले तपाईको घरलाई एकदमै आकर्षक र स्टाइलिस बनाउँछ। यसै गरी चौथो फाइदा भनेको तपाईको फ्लोरमा फर्निचरको सामानहरू चाहिँ एरेन्ज गर्न फ्लेक्सिबल हुन्छ अथवा सजिलो हुन्छ। भन्नुको मतलब तपाईको फ्लोर ओपन भयो भने स्पेस ठुलो हुन्छ र तपाईले आवश्यकता अनुसारको फर्निचरहरू चाहिँ एउटै डिजाइन गरेर फल सिलिङहरू पनि सँगै एकै ठाउँमा डिजाइन गरेर मोडर्न अनि आकर्षक किसिमको फर्निचरहरू चाहिँ तपाईले घरमा एड गर्न सक्नुहुनेछ, जसले तपाईको घरलाई अझ आकर्षक बनाउँछ। पाँचौँ कुरा भनेको मल्टिफङ्सनल अनि सोसियल इन्टरेक्सन। भन्नुको मतलब मानौ तपाई किचनमा काम गर्दै हुनुहुन्छ भने तपाईले लिभिङमा बस्नुभएको फ्यामिलीसँग इन्टरेक्सन गर्न पाउनुहुन्छ। सँगै यदि तपाईको बच्चाहरू चाहिँ लिभिङ रुममा खेलिरहेको छ अथवा पढिरहेको छ भने त्यो बच्चाहरूले पनि तपाईले ख्याल गर्दै किचनको काम पनि गर्न सक्नुहुनेछ। यी लगायत धेरै फाइदाहरू तपाईले ओपन फ्लोर कन्सेप्टको फ्लोरमा चाहिँ पाउनुहुनेछ। यदि तपाई घर निर्माण तथा रेनोभेसन गर्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।